1960 सतावट, हामी केही सतावटहरू को विषयमा हेरौँ। 1960 देखि 1980 सम्म सतावट र स्थानीय अगुवाहरूको निर्माणको समय थियो। त्यो समयमा धेरैजना अगुवा र विश्वासीहरू चाहिँ सतावटको कारणले गर्दाखेरि आफ्नो आफ्नो गाउँ ठाउँहरूबाट लखटिए। अब त्यो समयमा विशेष गरिकन पञ्चायती शासनको कारण पनि 1950 देखि 1960 सालको विभिन्न अवसरमा बप्तिस्माको कारण चाहिँ सतावट भयो। र यो एसेम्बलिज अफ गडको बुलेटिनमा 2006 ले बताएअनुसार चाहिँ भारतको रुपैडियाको एजी चर्च अन्तर्गत काम गर्ने बर्नबास राई, जोन सिंह, पाउलबहादुर श्रेष्ठ नेपालमा प्रचार गरेको कारणले गर्दाखेरि 1956मा समातिएर कारागारमा हालियो। पास्टर डेभिडले तानसेनमा बप्तिस्मा दिएको कारण पुलिसको खोजीमा परे, जहाँ चाहिँ तपाईँको 1960 सम्म चाहिँ उनीहरूलाई जेलखानामा हालियो। जोन सिंह र रेशम, जोन सिंह एउटा रेशम गाउँमा प्रचार गर्न जानुभएको थियो। यो तपाईँको पोखराको घटना। प्रचार गर्ने क्रममा मानिसहरूले उहाँहरूलाई चाहिँ रातभरि थुने। स्थानीय अदालतले उहाँहरूलाई धर्म प्रचार गरेको अभियोगमा 1 वर्षसम्म कारागारमा थुन्यो। कारागारभित्र हुँदै गर्दा पनि उहाँहरूले त्यहाँ प्रचार गर्न छोड्नु भएन र केही कैदीबन्दीहरूले प्रभुलाई विश्वास गरे र 1973मा दुईजना विश्वासीहरूलाई कारागारमा थुने। उनीहरूले पनि कारागारभित्र चाहिँ प्रचारको काम गरे, जसको कारणले गर्दाखेरि दुईजना कैदीबन्दीहरूले प्रभुलाई पाए। मैले अघि पनि भने, अब उन्नाइस सौ तपाईँको 61मा प्रेमबहादुर प्रधान र दिलबहादुर ठकुरी, वीरबहादुर राई क्रिस्चियन विश्वासको कारणले गर्दाखेरि उनीहरू थुनामा परे। र धरानमा 1989मा धरानमा 17 जना इसाईहरूलाई तपाईँको धर्म प्रचारको अभियोगमा पक्राउ गरी जेलमा राखियो र 6 महिनाको तपाईँको बसाइपछि चाहिँ अनि एकजना महिलाले त तपाईँको कारागारमै बच्चा जन्माइन्। र 1990मा राजाबाट दिएको आम माफीको कारणले गर्दाखेरि जेल मुक्त गरियो। सञ्चबहादुर र गजबहादुर ब्रह्मबहादुरले रक्सोलमा बप्तिस्मा पश्चात मकवानपुरमा पहिलो मण्डलीको रूपमा इक्चुङ गाउँमा सन् 1967मा सङ्गति सुरुवात गरे र जुन सन् तपाईँको 1972को जुलाईमा तपाईँको 15 जना विश्वासीहरूको साथमा विधिवत रूपमा चाहिँ तपाईँको मण्डली स्थापना गरियो र यो मण्डली चाहिँ नारायणी अञ्चलको पहिलो मण्डली थियो। र इक्चुन मण्डलीको संस्थापक मध्येका मानबहादुर तामाङ हेटौडा बजारबाट 7 किलोमिटर दक्षिण रातो माटोमा गएर सेवा गर्न थाले। फलस्वरूप विक्रमसम्म 2033 सालमा रातो माटेमा मकवानपुर जिल्लाको दोस्रो मण्डलीको रूपमा पनि स्थापना भयो। यी दुवै नवमण्डलीहरूको विश्वासीको जीवनमा प्रहरीको बुट र बन्दुकको कुन्दाले सताउन थाल्यो र 2044 साल चैत महिनामा इक्चुङका 5 जना भाइहरू समेत गरी हेटौडामा 44 दिनसम्म थुनामा राखियो र 45औं दिनमा फुरबहादुर, बर्मबहादुर, सञ्चबहादुर र पञ्चबहादुरलाई पूर्वपक्षका लागि भनेर भीमफेदी जेलमा चलान गरियो। उनीहरूलाई 45 दिनपछि धरौटीमा रिहाई गरियो र त्यस पश्चात चाहिँ लगतै 2 महिना पश्चात चाहिँ रातोमाटे मण्डलीमा पनि सतावटको कारण 7 जना क्रिस्चियनहरू पक्राउ परे। उनीहरूलाई 24 दिनसम्म जिल्ला प्रहरी कार्यालय हेटौडामा थुनेर राखेर 25औं दिनमा उनीहरूलाई धर्म परिवर्तन गरे बापतको सजाय मुताबिक 1 वर्षको लागि कैद सजायको आदेश अनुसार भीमफेदी जेल चाहिँ चलान गरियो। मकवानपुरका भाइहरू बालकृष्ण राई, थोमा राई, सिमोन राई, जनक राई, प्रेमबहादुर राई, लक्ष्मण राई, कालिया राई र भौकिन प्रजा, विष्णुराम प्रजा, कृष्णबहादुर प्रजा, ऋषिङ लामा आदिहरूले क्रिस्टको नाउँमा कठोर सतावटको सामना गर्नु पर्यो। थोमस राईले के भन्नुहुन्छ भने, म घरमा बसिरहेको बेलामा अचानक प्रहरी मेरो घरमा आई मलाई पाता फर्काएर बाँधेर तपाईँको कुट्न थाल्यो र मेरी आमा र बुवाले मेरो त्यस्तो अवस्था देखेर थाम्न नसकिकन रुन कराउन थाल्नुभयो। तत्पश्चात चाहिँ मलाई नजिकैको प्रहरी चौकीमा लगी थुने र राति चाहिँ पुलिस चाहिँ मातेर आएको पुलिसले चाहिँ मलाई मुख छाड्दै गाली गर्दै कुट्न थाले। यस कारणको क्रममा मैले तिर्खाको कारण पानी पानी भनेर चिच्याएँ, तर प्रहरीले मलाई समाएर ल्याएको देख्ने 14 वर्षीय सिमोन राई नामकको बालकले माया गरी एक गिलास पानी ल्याइदियो, तर ती निर्दयी प्रहरीले मलाई पानी पिउन दिएनन्। प्रहरीले झन मलाई कुट्न थाले। यातना सहन नसकेर म चिच्याइरहेको थिएँ। त्यति नै बेला एक अपरिचित युवा सो कोठामा प्रवेश गरी प्रहरीको हातबाट लट्ठी खोस्न थाले, तर खोसाखोसको क्रममा त्यो लट्ठी भाँचियो अनि प्रहरीले अर्को लट्ठी लिन जाँदा त्यो युवकले मलाई त्यहाँबाट भाग्न भन्यो, तर म के गर्ने होला भनेर अलमलमा परेँ। त्यत्तिकैमा प्रहरीले अर्को लट्ठी ल्याएर म माथि बर्साउन थाल्यो। म चोट नसहन सकेर अचेत जस्तै भएँ। मेरो शरीरमा चाहिँ धेरै लट्ठीहरू भाँचिए। मलाई त्यो युवकले फेरि भाग्न सुझाए र उनले तपाईँको भने, यदि तिमी यहाँबाट भागेनौ भने प्रहरीको कुटाइबाट तिम्रो मृत्यु हुन सक्छ भनेर मलाई घिस्याएर डिलमुनि फाले र म लगभग अचेत भइसकेको मान्छेमा कसरी बल आयो मलाई थाहा भएन, तर म त्यहाँबाट भाग्न सफल भएँ र घना जङ्गल, पहाडी बाटो, खोला नाला, जङ्गल जनावरको प्रवाह नगरी हिँड्दा हिँड्दै उज्यालो भयो र छतबिन गाउँमा पुगेँ। मैले भोक सहन नसकेर जङ्गलको ओदालोको जरा उखलेर खाएको देखेर गाउँलेहरूलाई दया लागेर अनि तपाईँको खाना खुवाए र हेटौडाबाट वीरगन्जसम्म पुग्ने गाडी भाडा दिएर मलाई सहयोग गरे र म वीरगन्जबाट पैदलै हिँडेर रक्सोलको डङकङ अस्पताल पुगेर ऋषिराम आचार्यलाई भेटेँ। थोमस राई आफूहरूलाई गाउँ निकाला भएको दुखद घटना यसरी बताउँछन्। हामीलाई चाहिँ दुःख दिन गाउँलेहरूले कदम चाले र हाम्रो जातको सबै ठुला बडालाई बटुलेर प्रधान पञ्चले माझ गाउँ भन्ने ठाउँमा पञ्चायतको बैठक बोलाए र गाउँमा बढ्दै गरेको क्रिस्चियन गतिविधिको विषयमा व्यापक छलफल गरियो। पञ्चायतले निर्णय गरे कि अहिलेसम्म यस गतिविधिमा लागेकाहरू नयाँ धर्मलाई छोड्नुपर्ने, नछोड्नेलाई बहिष्कार गर्ने, गाउँ निकाला गरी अनि सामाजिक बहिष्कार समेत गर्ने निर्णय गरियो। र यस्तो कठोर धम्कीको कारणले धेरैले विश्वास त्यागे, तर हामी केहीले प्रभु येशूलाई इन्कार गर्न चाहेनौँ अनि हामीलाई गाउँ निकाला गरे। हामी जङ्गलको छेउमा गएर झुप्रो बनाएर बस्न थाल्यौँ। हाम्रो परिवारसँग जनक राई, सिमोन राईलाई पनि गाउँ निकाला गरिएको थियो। हाम्रो लागि जङ्गलको जीवन ज्यादै कष्टकर थियो। चोर लुटेरा, जङ्गली जनावर, मच्छर, किरा फट्याङ्ग्रा हरेक कुराहरूबाट हामी पीडित हुन्थ्यौँ। अनि साँच्ची नै थुप्रै यस्ता उदाहरणहरू छन् जसले ख्रिस्टको निम्ति अनेकौं यातना, कष्ट, जेल, नेल, कारागार, देश निकाला, आफ्ना मरभूमि, आफ्नो जन्मभूमि, आफ्नो माटो, आफ्नो परिवार, आफन्ती छोड्नु परेको। अब हामी यो सेभेन्थ डे एडभान्टिस्ट मिसन को इतिहासलाई हेरौँ। यो सेभेन डे एडभान्टिससँग आबद्ध नेपालमा चाहिँ 5400 जना सदस्यहरू छन्। यसका संस्थापक अगुवा चाहिँ तपाईँको श्रेष्ठले भन्नुहुन्छ र उहाँ चाहिँ 45 वर्ष पहिले उहाँ क्रिस्चियन हुनुभयो। तब उहाँलाई घरबाट निकालिएको थियो अनि दुःख समस्याको बावजुद पनि अहिले 70 वर्षको उमेरसम्म प्रभुको सेवा गरिरहेको छु। उनले सेभेन डे एडभान्टिस बाइबल अध्ययन निर्देशिका नेपाली भाषामा अनुवाद गरे र क्रिस्चियन समाजमा जात र छुवाछुत नहुने संसार हो, जहाँ सबैलाई समान दृष्टिकोणमा हेरिन्छ। र डाक्टर स्ट्यान्ली सन मिसनरी डाक्टर स्ट्यान्ली सन् 1958मा नेपाल आएपछि सेभेन डे एडभान्टिस स्थापना भएको हो र उनले बनेपामा सिर मेमोरियल हस्पिटल सन् 1960मा स्थापना गरे र एडभेन्टिस्ट मण्डलीहरू यसको संरचनाहरू बनेपा वरपर नै। र सेभेन डे एडभान्टिस नेपाल पहिले दक्षिण एसियामा शाखाको रूपमा हेरिन्थ्यो, तर अहिले नेपाल सेक्सन भनेर स्वायत्तता दिएको छ। एडभान्टिसको वार्षिक खाता अनुसार करिब 8600, 8600 सदस्यहरू छन्। अहिले नेपालमा सेभेन डे एडभान्टिसको सदस्यहरू बढ्ने क्रममा छन् र मण्डली विभिन्न प्रकारको र्याली, विकास र राहतको कार्यक्रमहरूमा सहभागी हुन्छन्। र अलिकति हामी यो आनन्द वनको हस्पिटलको विषयमा पनि हामी हेरौँ। आनन्दवन हस्पिटल, यो आनन्दवन हस्पिटल चाहिँ नेपालको सबैभन्दा ठुलो कुष्ठरोग अस्पताल हो र जुन सन् 1957मा स्थापना भएको थियो। यो अस्पताल चाहिँ लेप्रोसी मिसन इन्टरनेसनल TLMI को सहयोगमा बनेको थियो। आनन्दवन ललितपुर सहरको करिब 16 किलोमिटर टाढा ललितपुरको लेलेमा पर्छ। यो सरकारको राष्ट्रिय कुष्ठरोग नियन्त्रण कार्यक्रम अन्तर्गत हरेक 5 वर्षको सम्झौता अनुसार नवीकरण गरिन्छ र यो अस्पताल बृहत्तर एउटा कुष्ठरोग सेवा, कुष्ठरोग निवारण, पुनः स्थापनाका कार्यक्रमहरू गरिन्छ। स्थापनाको समयदेखि नै यो अस्पतालले हजारौं कुष्ठरोग प्रभावित मानिसहरूको निरन्तर उपचार गर्नमा आफूलाई समर्पित गरेको छ। यद्यपि नेपालमा कुष्ठरोग उन्मूलन भएको कुरा एउटा कागजी प्रतिवेदनमा उल्लेखित भए पनि समय समयमा यो रोगका लक्षणहरू अझै पनि देखा परिरहेका छन्। धेरै कुष्ठरोग प्रभावित मानिसहरूलाई रोजगारको लागि, शैक्षिक सहयोगको लागि यस संस्थाले चाहिँ ऋण उपलब्ध गराएको छ। हामी ललितपुर जिल्लाको तपाईँको पाटन चर्च हैन, अहिले क्वाइनोनिया पाटन चर्च भनेर भनिन्छ है। हामी त्यसको पनि केही संक्षिप्त इतिहास चाहिँ हामी हेर्नेछौँ। यो ललितपुर जिल्लाको कुमारी पाटीमा अवस्थित हालको क्वाइनोनिया पाटन क्रिस्चियन मण्डली नेपालको ठुलो मण्डली मध्येको एक मण्डली हो। यस मण्डलीको सुरुवात चाहिँ 1974मा एडोन रोङ्गोङ र मनु रोङ्गोङको कोठाबाट भएको थियो। त्यसबेला उहाँहरू ज्ञानेश्वर मण्डलीको डिकन थिए र सुरुवातमा त्यस झुन्डको सदस्यहरूमा सूर्य प्रसाद आचार्य, रामचन्द्र तिमोथी, लालबहादुर गौचन, ओमप्रकाश सुब्बा र सहदेव महत र वर्तमान पास्टर डाक्टर मङ्गलमान महर्जन थिए। र 1977मा विश्वासीहरूको सङ्ख्या 40 जना पुगेको थियो र उनीहरूले ज्ञानेश्वर मण्डलीमा सेवा गर्दथे। 1978मा यो झुन्डलाई ज्ञानेश्वर मण्डलीको सहकार्यद्वारा पाटन चर्चका रूपमा नामकरण गरियो र सन् 1980मा मङ्गलमान महर्जन ज्ञानेश्वर मण्डलीको डिकनमा अभिषेक भए र अति सानो समूहबाट विश्वासीहरूको सङ्ख्या वृद्धि भएर 150 जना भएको कारण प्रार्थना सहित यसलाई छुट्टै मण्डलीको स्वरूप दिने चाहिँ सोच भयो। पास्टर रोबर्ट कार्थकको अनुसार समयको माग, विश्वासी सङ्ख्याको चाप र दूरीको कारण ललितपुरको पाटनमा पनि सङ्गति सुरु गर्नुपर्ने आवश्यकता महसुस गरी सङ्गति सुरु गरियो र ज्ञानेश्वर मण्डलीको पाटनमा छुट्टै तपाईको मण्डली सुरुवात गर्ने पूर्व योजना भएकोले सन् 1982 अप्रिलमा पाटनमा मण्डली स्थापना गर्ने सहमति भयो र 1985 मा पास्टर रोबर्ट कार्थकद्वारा पाटन स्थित मण्डलीमा सेवकाई गर्न डाक्टर मङ्गलमान महर्जनलाई पास्टरको रूपमा अभिषेक गरियो र पाटन मण्डली स्थापना भए लगतै सन् 1983मा सरकारले धर्म परिवर्तन गराएको आरोपमा एडोन रङ्गोङ, सहदेव महत, अब्राहम केसी, काजी रत्न महर्जन र ओमप्रकाश सुब्बालाई पक्राउ गरी भर्खर स्थापना भएको मण्डली बन्द गर्न तपाईँको गरिदियो र परमेश्वरको अनुग्रहले उनीहरू धरोटीमा रिहा भएर यसरी बन्द र धरपकड हुँदाहुँदै पनि सङ्गति भन्ने गोप्य रूपले विभिन्न स्थानमा सञ्चालन भइरह्यो। कोइनोनिया पाटन क्रिस्चियन मण्डली एउटा निकै नै प्रभावशाली स्थानीय मण्डली हो, जसले देशभित्र यसका धेरैवटा शाखा मण्डलीहरू स्थापना भइसकेको छ र छिमेकी राष्ट्रहरूमा समेत मिसनरीहरू पठाउन चाहिँ सफल भएको छ। र आराधना मण्डलीको सुरुवात चाहिँ पास्टर निक्नोर तामाङको अगुवाईमा भएको इतिहासलाई कोट्याउँदा यसको उद्गम चाहिँ ज्ञानेश्वर मण्डलीतिर तानिन्छ। निक्नोर तामाङ भारतको इलाहाबाद बाइबल कलेजको अध्ययन पश्चात 1972 अगस्त 16 को दिन YFC का लागि कार्य गर्न भनी नेपाल आए। उनी मेन्डिससँगको सम्बन्धको कारण पहिलो पुतली सडक जान्थे। पुतली सडक चर्चमा आउने धेरै जवानहरू ज्ञानेश्वर चर्चबाट आउने हुनाले पछि उनी ज्ञानेश्वर चर्चमै जान थाले र केही वर्षको सेवापछि उनी त्यहाँ डिकनको रूपमा अभिषेक भए। ज्ञानेश्वर मण्डली बढ्दै गएको र क्यारिस्मेटिक प्रभाव, बप्तिस्मा विषयको विचारको अनेकता, अगुवा बीचको अनेकता, शनिबार सेवा नगरी किन आइतबार नै सेवा गर्नुपर्ने कारणले पास्टर रोबर्ट कार्थक र गुरुआमाको अज्ञात मायालाई हृदयमा राखी उनी सौहार्द रूपमा चाहिँ ज्ञानेश्वर मण्डलीबाट बाहिरिए। र त्यस समयमा पाटन बुक हाउसमा र सानेपामा पनि केही सङ्गतिहरू भइरहेको थियो। ज्ञानेश्वर चर्च जाने केही विश्वासीहरूले पनि सानेपातिर मण्डली स्थापना गर्ने विचार गरिरहेका थिए। यही दर्शनलाई साक्षात गर्न उनले धोबीघाट अवस्थित ठाडो ढुङ्गा भन्ने स्थानमा सन् 1977 सेप्टेम्बर अर्थात् विक्रम सम्वत 2034 साल भदौ महिनामा पहिलो सेवा सुरु गरे, जहाँ जम्मा 10 जना विश्वासीहरू भेला भएका थिए। उक्त सङ्गतिमा आइलिन लज र उनले सञ्चालन गरेका नेपाल लेप्रोसी ट्रस्टबाट केही विश्वासीहरू आउँथे। भर्खरै स्थापना भएको मण्डलीमा निकै उतार चढावको बावजुद पनि मण्डली बढ्दै गयो। मण्डलीमा एकपटक 60 जनासम्म विश्वासी भएका थिए। तर आइलिन लज र दिदी निक्नोर तामाङ बीचको सानो असमझदारीको कारण मण्डलीका विश्वासीहरू विस्थापित भई 60 जनाबाट घटेर 20 जना मात्र आउन थाले। तर पनि मण्डली स्थिर भई परमेश्वरमा अघि बढेको कारण परमेश्वरले निकै प्रतिभाशाली व्यक्तिहरू ल्याउनुभयो, जस्तै सङ्गीतकार दिव्य खालिङ, गिटार बजाउन जान्ने डेभिड मृत्यु भइसकेको छ, अनि असल कार्य सम्पादन गर्न सक्ने सामुएल शर्मा र मण्डलीलाई वास्ता पुर्याउने उनकी श्रीमती दान मित शर्मा, सल्लाह दिन सक्ने वरदान भएका सामुएल सोदेम्बा र आशा लाग्दो नहार जवान सूर्यबहादुर बल तामाङ, हनोक तामाङ जस्ता व्यक्तित्वहरूद्वारा परमेश्वरको कार्यमा मण्डलीले उचाइ लियो। र मण्डलीको स्थापना कालदेखि नै मण्डलीमा आइतबारको सट्टा शनिबार सेवा पनि थालनी भयो। र यो मण्डलीको लागि चुनौतीपूर्ण पहल थियो र नेपालमा आइतबार सेवा गर्ने गरिन्थ्यो र निकोनोर तामाङ मण्डलीको अगुवा भए तापनि पूर्णकालीन रूपमा उनी चाहिँ युथ फर क्राइस्टको कर्मचारी थिए। र उनले एक दिन भारतको डङ्कङ अस्पतालमा पढाउन जाँदा डडेलधुराका एकजना जवान इसाई त्यहीँ अध्ययन गरिरहेका दीर्घराज भट्टलाई भेटे र उनलाई मण्डलीमा सहायताको लागि सेवकको आवश्यक भएको कारण उनलाई मण्डलीमा सेवा गर्न आराधना मण्डलीमा बोलाएर उनी आराधना मण्डलीमा सहायता गर्न थाले। पछि उनी त्यही मण्डलीमा पास्टरको रूपमा अभिषिक्त भएपछि सिन्डी पेरी, जो इजरायलमा काम गर्थिन् र नेपालमा सेवा गर्न आउने क्रममा आराधना मण्डलीसँग जोडिन्, जसले मण्डलीमा महिला दिदीबहिनीहरूलाई हुर्काउने काम गरिन्। सङ्गति सुरु भएको 2 वर्षसम्म यसको नामाकरण गरिएको थिएन। विभिन्न स्थानमा तपाईको सरिरहनु पर्ने हुनाले कसैले यसलाई ठाडो ढुङ्गा चर्च भन्थे, कसैले यसलाई झम्सिखेल चर्च भन्थे, कसैले पुलचोक चर्च, कसैले तपाईको निकोनोरको चर्च भन्ने गर्थे। एक दिन पास्टरले सबैलाई बोलाई हाम्रो चर्चको अब निश्चित नामाकरण गर्नुपर्छ भनी सबैको सल्लाह र प्रार्थनापछि मण्डलीको नाम आराधना मण्डलीको रूपमा नामाकरण गरियो। र निकोनोर तामाङ र अर्जुन तामाङले सेवा सुरु भएको चौथो वर्षमा निकोनोर तामाङ पास्टरको रूपमा अभिषेक भए। निकोनोर तामाङ पास्टरको रूपमा अभिषेक भइसकेपछि मण्डली वृद्धि हुँदै गए। पास्टर निकोनोर तामाङले धेरै व्यवधान, अवरोध, आरोपहरूको सामना गर्नु पर्यो। तथापि मण्डलीमा प्रेम, वास्ता, प्रार्थनामा कहिले पनि ह्रास आएन। र पास्टर हनोक तामाङ आराधना मण्डलीको 40औं वार्षिक स्मारिकाको पुस्तकमा चाहिँ उहाँले यसरी उल्लेख गर्नुहुन्छ, थुप्रै आरोह अनि अवरोह पार गर्दै मण्डली बढ्दै जाँदा ठाडो ढुङ्गादेखि धोबीकाट, पुलचोक, झम्सिखेल, पुलचोक, अन्तमा लगभग 6 स्थानमा सर्ने क्रममा आफ्नै भवन सानेपामा सरेपछि पूर्ण विराम लाग्यो। र 1681 ताका आर्थिक जोहो गरी सानेपामा तत्कालीन शान्त भवन अस्पताल नजिकै आफ्नो जग्गा खरिद गरी तपाईको मण्डली भवन स्थापना भयो। पास्टर निकोनोर तामाङलाई पहिलो पटक सन् 1983 को जुनमा पुलिसले समाते र उनलाई करिब 5 हप्ता चाहिँ थुनामा राखे। र पछि उनी धरोटीमा रिहा भएर सन् 1987मा फेरि पुलिसले उनलाई समातेर केही दिनसम्म चाहिँ थुनामा राखे। तत्पश्चात उनलाई 4 दिनसम्म नखु जेलमा पनि राखियो र उनलाई कारागार मुक्त त गरियो, तर देश छाड्ने शर्तमा मात्रै। पछि पास्टर निकोनोर तामाङले आराधना मण्डलीको स्मारिकामा दिनुभएको अन्तर्वार्तामा भन्नुहुन्छ, मलाई आफ्नैहरूले अनगिन्ती रूपमा दुःख दिए। कतिले मलाई भने कि आफ्नैहरूले तपाईँलाई पक्राउन दोष लाएका थिए। पास्टर निकोनोर तामाङलाई देशमा सहज रूपमा बस्ने अवस्था नभएपछि सन् 1987 फेब्रुअरी महिनामा उनका प्रिय मण्डली सदस्यहरूलाई हृदयभरि प्यार सँगाली नेपाल देशबाट बाहिरिए। यो चाहिँ आराधना स्मारिका 2074 मा उल्लेख, पृष्ठ नम्बर 7 मा उल्लेख छ। त केही समय पश्चात दीर्घराज भट्ट, जो भारतको पुणेमा पढ्दै हुनुहुन्थ्यो, उहाँले पास्टरीय भूमिका निर्वाह गर्नुभयो। त्यस समय मण्डलीको शीर्ष भूमिकामा पास्टर दीर्घराज भट्ट, समुएल सोदेम्बा, सामुएल शर्मा, दुर्गा सिंह, हनोक तामाङलाई 2046 सालमा डिकनको रूपमा चुनिएको थियो। र 1988 जुन 24 तारिकको दिन दीर्घराज भट्टलाई आफ्नो अध्ययन निरन्तर गर्न भारतको पुणेमा पठाइयो। करिब 2 वर्षपछि उनले आराधना मण्डलीबाट राजीनामा दिएर पश्चिम नेपालमा सेवाको लागि जानुभयो र त्यसपश्चात सन् 1990मा हनोक तामाङ शमूएल सोदेम्बा पास्टरको रूपमा अभिषेक हुनुभयो र परमेश्वरको अनुग्रह कृपा आराधनामा मण्डली रहिरहेर उन्नाइस सौ तपाईँको 98सम्ममा आराधना मण्डली अन्तर्गत करिब 40वटा मण्डलीहरू स्थापना भए। आराधना मण्डलीहरूको सदस्य सङ्ख्या वृद्धि भौतिक आर्थिक रूपमा प्रबल हुँदै गयो। आराधना मण्डलीको केही अगुवाहरूबीच वैचारिकता, मतभिन्नता, आर्थिक अपारदर्शिता, मण्डलीबाट सञ्चालित मिनिस्ट्रिजहरूमा व्यक्तिवादी प्रविधि र दोष यावत कारक तत्त्वहरूले अगुवाहरूको बीच दूरी बढ्दै गयो र मण्डलीका केही आन्तरिक कलह र कमी कमजोरीको कारण विक्रम सम्वत 2064 ताका मण्डलीले ठुलो विभाजनको नमिठो अनुभव सहनु पर्यो र मण्डलीलाई शैतानले विभाजित गर्न सफल भयो र फलस्वरूप मण्डली 9 भागमा छरियो। छुट्टिएर गएका अगुवाहरूलाई आराधना मण्डली एउटा आमा मण्डली मूल मण्डलीको रूपमा भएकोले 2011 अक्टोबर महिनाको 28 तारिकको दिन पास्टर तथा अगुवा समितिको बैठकमै सबै छरिएका मण्डलीलाई बोलाई एकता सङ्गतिको स्थापना गर्नुपर्छ भनी निर्णय गरियो, जसको फलस्वरूप यसले सबै मण्डलीहरूलाई एकै स्थानमा बसी सङ्गति गर्ने, प्रार्थना गर्ने एउटा आत्मिक सौहार्द वातावरण सृजना भएको कुरा चाहिँ अर्जुन तामाङको अप्रकाशित थेसिस 2019को पृष्ठ 45मा उल्लेख गरिएको छ। Assemblies of God Nepal, Assemblies of God Nepal AGN नेपालका सम्प्रदायहरूमध्येको ठुलो र नेपालमा स्थापित पहिलो इसाई सम्प्रदाय हो भनी विश्वास गरिन्छ। र एजिएन को इतिहासलाई तपाईँको हामीले हेर्ने हो भने यो भारतको उत्तर प्रदेशको बहराइच जिल्लाको रुपडियामा स्कटिस मिसनद्वारा स्थापित यो एजी मिसनसँग चाहिँ जोडिन्छ। बर्नबास र उनकी श्रीमतीलाई विशेष नेपालमा सेवा गर्न आमन्त्रण गरियो र बर्नबासबारे अगाडिको भागमा पनि हामीले उल्लेख गरेका छौँ र जो सन् 1681मा एजी मण्डली स्थापना गर्ने संस्थापक सदस्य बन्न सके। बर्नबास 1971मा नेपालगञ्जमा फर्के। उनले फेरि सरकारले बन्द गराएका मण्डलीलाई पुनः स्थापना गर्ने काम गरे र 1971 नोभेम्बर 10 को दिन ज्योति निवास भवनमा स्थानान्तरण गरियो। उनीहरूले सुर्खेत, वीरेन्द्रनगरको खजुरा, गुमीमा मण्डलीहरू स्थापना गरेर 1968 जुनको 2 तारिकमा रुपैडिया, ज्योति निवास, खजुरा, गुमी मण्डलीहरूको विश्वासीहरूको सदस्यता नामावलीको दस्तावेज अनुसार पश्चिम नेपालको मुख्य अगुवाको रूपमा पास्टर जोसेफ श्रेष्ठ र बेन्जामिन श्रेष्ठको नाम उल्लेख गरेको पाइन्छ। यो चाहिँ अपरेसन वर्ल्डको 2010मा प्रकाशित तथ्याङ्क अनुसार एसेम्बलिज अफ गड नेपालको करिब 282वटा मण्डलीहरू भएको उल्लेख गरिएको छ। अब बाइबल सोसाइटी र बाइबल अनुवाद, बाइबल सोसाइटी र बाइबल अनुवादको विषयमा हामी अलिकता हेर्नेछौँ। यो नेपालमा बाइबल सोसाइटी एनबिएस सन् 1176मा भएको थियो। यसको दुईटा नयाँ संशोधित संस्करण 1177 र पवित्र बाइबल 2008मा प्रकाशन गरेको छ। र विभिन्न प्रकारको नयाँ करारमा अनि करारमा भजन सङ्ग्रह, हितोपदेश सहितका बाइबल प्रकाशित गरेको छ भने मत्तीको सुसमाचार, यूहन्नाको सुसमाचारका पुस्तिकाहरू पनि प्रकाशन गरेको छ। नेपाली बाइबलको हकमा सन् 1821मा विलियम केरीद्वारा नयाँ करारको अनुवाद सेरारामपुर, कलकत्ता मिसन प्रेस कलकत्ताबाट प्रकाशन भइसकेको थियो। तर यो बाइबलको नेपाली भाषा र अहिलेको आधुनिक नेपाली भाषाको दाँजोमा आकाश र पातालको फरक देखिन्छ। यो बाइबल न प्रयोगमा आयो न यसको अध्ययनबाट कुनै मानिस प्रभुमा आयो। अर्को स्रोत अनुसार विलियम केरीले 1821मा नेपाली बाइबल अनुवाद गरेका थिए, तर केही कारणवश 1823मा मात्र यो प्रकाशित भएको थियो। डाक्टर पेरीका अनुसार दार्जिलिङमा मिसनरीहरू काम गरेको विलियम स्टुवर्टले लुका र प्रेरितको पुस्तकलाई सन् 1821मा अनुवाद गरेका थिए। विलियम केरीले अनुवाद गरेको बाइबलको भाषा आलोचनात्मक छ, जुन प्रचलनमा थिएन। यसबारेमा भाषाशास्त्री डाक्टर बालकृष्ण पोखरेलले पनि अति नै विरक्त लागेको बताए र सन् 1821मा प्रकाशित बाइबलको नेपाली उल्थाको भाषा रोचक मात्र होइन, रिस उठ्दो पनि छ। तर गङ्गा प्रसाद प्रधानले इस्वी सम्वत 1914मा पुरै बाइबल नेपालीमा अनुवाद गरेका थिए। करिब सन् 1900मा मर्कुसको एक विशेष संस्करण छापिएको थियो। पादरी गङ्गा प्रसाद प्रधान उर्फ नरसिंह नारायण, जो काठमाडौँको ठमेलमा सन् 1851 4 जुलाईमा शारीरिक रूपमा जन्मिएर भारतको दार्जिलिङमा हुर्किएर आत्मिक रूपमा पुनः ख्रीष्टमा नयाँ जन्म पाएर पादरीसम्म भएका ऐतिहासिक पुरुष, जसले नयाँ नियमलाई 1904मा र पुरानो नियम सहितको सम्पूर्ण बाइबललाई नेपाली भाषामा सन् 1914मा अनुवाद गरेका थिए। पारसमणि प्रधान दाहाल र रोङ्गङ अजम्बरी गङ्गा प्रसाद प्रधान संस्थाहरूको दृष्टिमा 2012 पृष्ठ नम्बर 4। 1900मा मर्कुसको एक विशेष संस्करण छापिएको थियो, यद्यपि उक्त बाइबल अहिले प्रयोगमा आएको छैन। पादरी गङ्गा प्रसाद प्रधानले नेपालीमा अनुवाद गरेको बाइबलको भाषा शुद्धि र यताकता नेपाली साहित्यको इतिहासमा नेपाली भाषालाई विकृत गरेको गुनासो गरिएको पनि पाइन्छ, तर केही हदसम्म ठिक नै होला। यसको बारेमा भारतीय साहित्यकार डाक्टर कुमार प्रधान लेख्छन्, तिनको भाषा अप्ठ्यारो मानिनु, अनुवादको सीमा निर्धारणले गर्दा परेको वाक्य विन्यास र पद योजना धेरै उत्तरदायी छन्। उनले बाइबलमा प्रयोग गरेका धेरै ठेट शब्दहरूले बोलीचालीको भाषामा मिठास ल्याउने कोसिस गरेका थिए। र डाक्टर पारसमणि प्रधान बाइबल अनुवादको बारेमा भन्छन्, नेपाली बाइबलको अनुवादको विषयलाई लिएर विभिन्न वाद विवाद उत्पन्न भएको छ। उनको विचारमा एक थरी भन्छन्, नेपाली बाइबलको पूर्ण अनुवाद पादरी गङ्गा प्रसाद प्रधानले नै गरेको हो भने अर्को थरी भन्छ, इब्रानी र युनानी भाषा जान्ने अङ्ग्रेज पादरीहरूले नै गरेका थिए, किनभने गङ्गा प्रसादले युनानी भाषा र इब्रानी भाषा जान्दैन थिए, तर उनले किङ जेम्स बाइबलबाट अनुवाद गरेका थिए होलान् भन्ने बारे तेस्रो पक्षको अड्कल छ। तर पारसमणि प्रधान यो विश्वास गर्छन् कि जे भए पनि गङ्गा प्रसाद प्रधानले नेपाली भाषामा बाइबल तयार गर्ने कार्यमा आफ्नो सम्पूर्ण जीवन नै अर्पण गरेका हुन्। बाइबललाई नेपाली साहित्यको कसीमा हेर्ने सम्बन्धमा रामकृष्ण शर्मा भन्छन्, अङ्ग्रेजीमा अनुवादित बाइबल एक साहित्यिक ग्रन्थमा अनुवाद भयो भने गङ्गा प्रसाद प्रधानले अनुवाद गरेको नेपाली बाइबलमा साहित्यिक दर्जा पाउने कुनै शैलीको तत्त्व देखिँदैन। त्यही विषयलाई इङ्गित गरी छत्रसुब्बा पावल भन्छन् कि भानुभक्तले रामायण अनुवाद गर्दा चाहिँ भाषा सेवा साहित्य हुने, गङ्गा प्रसादले क्रिस्टभक्त बाइबल अनुवाद गर्दा चाहिँ भाषा सेवा र साहित्य नहुने भनी दुखेसो पोखेका छन्। यही सेरोफेरोमा सुरेन्द्र रोङ्गोङले भनेका थिए, भानुभक्तले नेपालीमा अनुवाद गरे झैँ गङ्गा प्रसादले बाइबल धार्मिक पुस्तक अनुवाद गरे, तर आश्चर्य के भयो भने भानुभक्त धार्मिक ग्रन्थले गर्दा प्रख्यात भए, तर पादरी गङ्गा प्रसाद प्रधान भने तपाईँको यसैले गर्दा निन्दाको विषय बने। यही तर्कलाई पारसमणि प्रधानले टपक्क टिपी यसरी खण्डन गर्दै भन्नुहुन्छ कि कवि भानुभक्तले कुनै धार्मिक ग्रन्थ अनुवाद गरेको हुनाले प्रख्यात भएको होइनन्। रामायण एउटा काव्य ग्रन्थ हो।
हिन्दूहरूको धर्मग्रन्थ वेद हो। सबै नेपालीले बुझ्ने सरल सजिलो भाषाको सृष्टि गरेको हुनाले कवि भानुभक्त प्रख्यात भएका हुन्। जे होस्, पादरी गङ्गाप्रसाद प्रधानले नेपाली बाइबल अनुवादको क्रममा गरेको परिश्रम र प्रक्रिया र प्रशंसनीय र रोचक छ। नोएल सी रोङ्गोङले एलवी राईले सङ्गति नामक पुस्तकबाट उद्धृत गर्दै गङ्गाप्रसाद प्रधानले अनुवादको क्रममा गरेको रोचक प्रसङ्ग उनले यसरी बखान गर्छन्। पादरी गङ्गाप्रसाद प्रधानले आफ्नो मातृभूमिलाई कहिले चटक्कै बिर्सेनन्। उनी आफ्नो छोराछोरी, ससुराली, खलक, नाति नातिना सहित सन् 1913 मा सुसमाचार सुनाउने उद्देश्यले मानिसहरूले लेख्न र पढ्ने अवसर पाउन् भनी नेपाल आए र काठमाडौँ आउनको लागि भारतको रक्सोलमा रेलको यात्रा गर्दै आउनुपर्ने थियो, तर त्यसपछि सम्पूर्ण यात्रा भने पैदल नै हुन्थ्यो। काठमाडौँ यात्राको क्रममा उनीहरूको सामान चोरी भयो, तरै पनि उनीहरूले आफ्नो यात्राको गन्तव्यलाई पछाडि फर्केर त्यागेनन् र उनीहरू अन्त्यमा काठमाडौँमा पाइला टेके। त्यस बखत सूर्यमती रोङ्गोङ जो 9 वर्षको थिइन्, जो डाक्टर राजेन्द्र कुमार रोङ्गोङकी आमा पर्नुहुन्थ्यो। पहिलो हप्तामा त उहाँहरू विष्णुमती खोलाको किनारको पार्टीमा बास बस्नुभयो। त्यसपछि उहाँले घर बहालमा लिएर आफ्नो सेवाको कार्य थालनी गर्नुभयो। उनीहरूले सम्पर्क बढाएर सुसमाचार सुनाउन थाले र आफूहरूले ल्याएका पुस्तकहरू पढ्न जानेहरूलाई बिक्री गर्न थाले। अफसोस, एक महिना पश्चात कसैले सरकारलाई रिपोर्ट गरिदिएर स्थानीय सरकारी अधिकारीले उनीहरूलाई बोलाई उनीहरू को हुन्, यहाँ आउनुको उद्देश्य के थियो भनी केरकार गरे र सरकारी अधिकारीहरूलाई थाहा थियो कि उनीहरू इसाई थिए, किनभने पादरी गङ्गाप्रसाद प्रधानले सत्य कुरा बताइदिएका थिए। त्यसपश्चात अधिकारीहरूले उनीहरूलाई कुनै प्रकारको हानि नपुर्याइकन नेपालको कानुनले इसाईहरूलाई नेपालमा बस्ने अनुमति दिँदैन भनी देश छाड्न दबावको साथ देश निकाला गरिदिए। उनी फेरि सपरिवार दार्जिलिङ फिर्ता भए। पादरी गङ्गाप्रसाद प्रधानले एक विशेष प्रकारको परमेश्वरको सेवा गरी 1932 मा प्रभुमा विश्राम लिनुभयो। नेपालमा मण्डली वृद्धि हुनुको 10 वटा कारणहरू हामी हेरौँ। नेपालमा भएको विभिन्न क्रिस्चियन समूहहरू भारतको केरला र दार्जिलिङबाट आएको नेपाली भाषी मिसनरीहरू बीच साथै अन्य मिसनरीहरू बीच सुमधुर सम्बन्ध रहनु र एनसिएफले मण्डली एकतामा गैर साम्प्रदायिकताको लागि बढावा दिनु। देशमा भएको द्रुतगतिको विकासको कारण श्री 5 को सरकार उत्साहित भएर नयाँ विकासको लागि युएमएनलाई विभिन्न स्थानमा विस्तार गर्नको लागि बाटो खुला गरिदिनु। फलस्वरूप त्यस स्थानमा नयाँ सङ्गतिको जन्म हुन सक्यो र सरकारबाट मिसन तथा मिसनरीहरूलाई क्रिस्चियन विश्वासको अभ्यास गर्न दबाव र बन्देज भएको कारणले यसले उक्त साना साना झुन्डहरूमा स्थानीय अगुवाहरूले नै नेतृत्व लिन सके। 3 मा देशमा कानुनी हिसाबले लादिएको सटाउत र धर्म परिवर्तनमा निषेधले जतिजना ख्रिस्टमा आए उनीहरू नामधारी नभई एकदम परिपक्व बलिय विश्वासी भए। 4, ख्रिस्टलाई विश्वास गर्ने सदस्यहरू जवान, क्षमतावान, जोसिला थिए, जसले गर्दा उनीहरूले आफ्ना समाजहरूमा गएर सुसमाचार प्रचारको लागि जिम्मेवारी महसुस गरे। त्यसै गरी सम्पूर्ण प्रभु परिवार प्रभुमा आउनु र विशेष गरी धादिङ जिल्लाको तामाङ जनजातिको ठुलै समूहले प्रभुलाई ग्रहण गर्नु र भारत र बेलायतमा गोर्खा पल्टन अन्तर्गत भर्ती भएर जागिरको सिलसिलामा जतिले प्रभुलाई पाएपछि उनीहरू आफ्नो देशमा फर्के। आउँदा उनीहरू बस्ने गाउँहरूमा साना साना मण्डलीहरू उनीहरूले स्थापना गरे। नयाँ क्रिस्चियनहरू भारतका बाइबल कलेजहरू Mirik Bible, Darjeeling Union Bible College, Pune र तालिम प्राप्त अगुवाहरूले स्थानीय मण्डलीहरूको पास्टर तथा अगुवाको जिम्मेवारी लिन थाले। साथै एनसिएफएनले पनि ससाना तालिम र सम्मेलनहरू आयोजना गर्यो। सन् 1980को दशक ताका भएको देशव्यापी महिला सम्मेलनले 1985मा आएर 300 भन्दा बढी प्रार्थनाका समूहहरूको जन्म भयो, जसले देशव्यापी रूपमा मण्डलीहरूसँग सहकार्य गर्न थाल्यो। भाषा अनुवाद गर्ने संस्थाहरूले विभिन्न भाषामा बाइबलीय खण्डहरूको प्रकाशन, अनुवाद, बाइबल सोसाइटीले सन् 1977मा सम्पूर्ण बाइबल नेपाली भाषामा प्रकाशन गर्नु जस्ता कार्यले क्रिस्चियन सन्देश फैलाउन सहायता पुर्याएको छ। त्यस्तै प्रकारले फिवा र TWRले रेडियो कार्यक्रम साथै गोस्पल आउटरिचले पत्रचारको माध्यमबाट सुसमाचार प्रचार र क्याम्पस क्रुसेडले क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूलाई सुसमाचार सुनाउनु ले हजारौँ मानिसले क्रिस्टलाई पाउन सकेका छन् र चङ्गाईले चाहिँ हजारौँ मानिसहरूलाई प्रभुमा आउन सहयोग मिलेको छ। र नेपालमा भएको जागरण, उत्साहित रूपमा प्रार्थना आराधना सङ्गतिले पनि मण्डली वृद्धिमा सहयोग पुर्याएको छ। र 1960देखि 2000सम्म भएको मण्डली वृद्धिको अनुमानित एउटा हामीसँग यहाँ सानो तालिका छ। 1960मा मण्डलीको सङ्ख्या दुईटा, साधारण विश्वासीहरूको सदस्यता सङ्ख्या चाहिँ 437, प्रतिशत 0। 1965मा मण्डलीको सङ्ख्या 7, सदस्यता 993, 0.001। 1970मा 18वटा मण्डली, सदस्यता 2088, 0.02%। 1975मा 29वटा मण्डली र सदस्य 3899, 0.03%। 1980मा 180वटा मण्डली र 23,593 सदस्यता, 0.16%। 1985मा 507वटा मण्डली, 62,149, 0.38। सन् 1990मा मण्डलीको सङ्ख्या 1249, 1,35,517 सदस्य, प्रतिशत 0.72। सन् 2000सम्म 3044 र सदस्य 4,46,831 र 1.87%। यो चाहिँ उन्नाइस सौ तपाईँको 60देखि उन्नाइस सौ तपाईँको 90, 2000सम्म भएको एउटा अनुमानित तालिका। र प्रजातन्त्र र धार्मिक स्वतन्त्रता, यो चाहिँ नेपालमा सन् 1990सम्म पूर्ण प्रजातान्त्रिक सरकार थिएन। देश दलविहीनको पञ्चायती राजतन्त्रको शासन पद्धतिद्वारा सञ्चालित र नियन्त्रित थियो र राजाहरू विष्णुको अवतारको रूपमा हेरिन्थे। अझ कति राजा भक्तहरूले राजालाई विष्णुको अवतारको रूपमा नै मान्दै आएका छन्। र देशमा क्रिस्चियनहरूमाथि भएको चौतर्फी ज्यादती, धरपकड र जेल नेलको बावजुद पनि क्रिस्चियनहरू आफ्ना आस्था र भक्तिमा स्थिर भइरहे। अनि यो स्वतन्त्रताबाट, यो अवस्थाबाट स्वतन्त्रता मिल्न सकोस् भनेर लामो समयसम्म प्रार्थना गरे र देशभर बहुदलीय प्रजातन्त्रको निम्ति जनआन्दोलनको प्रभाव पर्यो र प्रार्थनाको उत्तर स्वरूप सन् 1990मा भएको जनआन्दोलनले आमूल परिवर्तन ल्यायो। राष्ट्रव्यापी रूपमा बहुदलीय प्रजातन्त्रको लागि आन्दोलन चर्कियो। करिब 3 लाखभन्दा बढी महिला, बालबालिकाहरू, सम्पूर्ण जनता विभिन्न देशको विभिन्न सहरहरूमा सडकमा बाढी झैँ ओर्लिए। यसरी यो जनसागरको आक्रोश र एकबद्धताको सामना गर्न नसकेपछि सरकारले कर्फ्यू लगाएर आन्दोलनमा धेरै नेपाली जनताहरूले स्वतन्त्रता र प्रजातन्त्रको लागि शहादत प्राप्त गरे र निरन्तरको आन्दोलन, कर्फ्यू, तोडफोड, हिंसक परिस्थितिको कारण राजाले यो जनदबाब थाम्न नसकेर अन्तमा राजाले घुँडा टेकी आफ्नो सरकारको अप्रिल 25, 1990 तदनुसार 2047 वैशाख 12 गते राजा वीरेन्द्रले बहुदलीय व्यवस्था र नयाँ सरकारको समर्थन गर्दै प्रेस विज्ञप्ति जारी गरे। राजाले पञ्चायती शासनको खारेज गरी जनताको शासनको लागि आफ्नो शासन छोडिदिएर विभिन्न पार्टीको सहमतिमा अन्तरिम सरकारको गठन गर्न राजा सहमत भए र जनताको श्रृङ्खलाबद्ध बलिदानी र आन्दोलनले देउता समान शक्तिशाली राजा दशौंको निरङ्कुश शासनले जनताको अगाडि लाचार भई नमस्तक हुनु पर्यो। जनक्रान्तिले ल्याएको राजनीतिक परिवर्तनले धार्मिक स्वतन्त्रतामा पनि खुलापन भयो र क्रिस्चियनहरूले धार्मिक अभ्यासमा स्वतन्त्रता र मानव अधिकारको प्रत्याभूति पाएको महसुस गरे र नेपाली काङ्ग्रेसको अगुवाईमा भएको गठबन्धन सरकारले जेलमा रहेका इसाई धर्म प्रचारको अभियोगमा लागेका मुद्दाहरूलाई रद्द गर्ने निश्चयता दिए। त्यसबेला 30 जना विश्वासीहरू कारागारमा बन्दी भएको, 200 भन्दा बढी मुद्दाहरू अदालतमा विचाराधीन रहेको अवस्थामा थियो। फलस्वरूप इसाई बन्दीहरूलाई बन्दीगृहबाट रिहा गरियो, सबै मुद्दाहरू खारेज गरियो। उक्त खारेजी पत्र तत्कालीन श्री 5 महाराजधिराजका प्रमुख सचिवालयका सचिव रेवती रमण खनालबाट मिति 2047 जेठ 29 गतेका दिन जारी गरिएको थियो। तपाईको पाटन चर्चका 5 जना अगुवा ओमप्रकाश सुब्बा, सहदेव महत, काजीरत्न महर्जन, अब्राहम केसी, एडोन रङ्गङलाई धर्म प्रचारको अभियोगमा 5 वर्ष जेल सजाय सुनाइएको थियो। तर उहाँहरू जेल चलान हुन नपाउँदै यो आम माफी पत्रले रिहाई मिल्यो। त्यसपछि आस्थाका बन्दीहरू र मुद्दा लागेका सबै इसाईहरूलाई आम माफी मिल्यो। अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टर र इसाई अगुवाहरूको भेट, हैन, यो 1990 को समयमा आन्दोलन चलिरहेको थियो। त्यही समयमा युनाइटेड स्टेट अफ अमेरिकाको पूर्व राष्ट्रपति जिमी कार्टर र उनकी श्रीमती रोसालिन नेपाली आफ्नो व्यक्तिगत भ्रमणका लागि आएका थिए र मिसनरी सिन्थिया हेतले एक समारोहमा थाहा पाए। उक्त समारोहमा जुन व्यक्तिबाट उनले थाहा पाए, उनी राजनैतिक बन्दीको रूपमा झ्यालखानामा थिए। उनले भनेअनुसार जिमी कार्टर अहिले नेपालमा आएपछि उनको मानव अधिकारको प्रभावले गर्दा उनीसहित 7200 विपक्षी राजनीतिक बन्दीहरू रिहाई भएका थिए। उक्त कुराले चाहिँ सिन्थियाको मनमा निकै कौतूहलता जगायो र यदि कार्टरको प्रभावले त्यतिका राजनीतिक बन्दी छुट्न सक्छन् भने, यदि उनले क्रिस्चियनहरूको हकमा बोल्यो भने क्रिस्चियनहरूलाई पनि छुटकारा मिल्न सक्छन् भने भेटघाटको प्रबन्ध मिलाउने कोसिस गरे। र सिन्थियाले अर्का मिसनरी अर्ल र पेगी र स्लोहर्ससँग कुरा गर्दा भेटघाटको चाँजो बाँझो मिलाउने विचार गरे र अमेरिकन राजदूतावासमा फोन गर्दा अहिले कार्टर र उनको श्रीमती ट्रेकिङमा जानुभएको जानकारी दिए। उहाँहरू सोमबार फर्कनुहुन्छ, मङ्गलबार राजा र रानीसँग भेटघाट सहभागी हुनुहुनेछ। त्यसकारण तपाईँ आफैले उहाँलाई सोल्टी होटलमा फोन र पत्र पठाई भेट्नको लागि समय मिलाउनुहोस् भनी अमेरिकन राजदूतावासले सल्लाह दियो। अनि सिन्थिया र स्लोहर्सको विचारप्रति केही नेपाली अगुवा र मिसनरीहरू सहमत थिएनन्। तर सिन्थियाको मनमा प्रबल विचार थियो कि पूर्व राष्ट्रपति जिमी कार्टरको पहलमा क्रिस्चियनहरूमाथि भएको सतावट रोकिनुपर्छ। अनि सिन्थियाले अर्ल र पेगी स्लोहर्सको सहायताले चिठी पठाएर यता नेपाली अगुवाहरूलाई साथै नेपालको क्रिस्चियनहरूको सतावटको बारेमा बताउनको लागि अगुवाहरूसँग सल्लाह भयो र जिमी कार्टरले मिसनरी र नेपाली इसाई अगुवाहरूलाई दिउँसो 2:30 बजे भेट्ने सहमति जनाए र नेपाली अगुवाहरूले कार्टरलाई दिन भनी लेखिएको पत्र केही उपहार तयार गरी 3 नेपाली अगुवाहरू अनि 9 जना मिसनरीहरू गरी 12 जनासम्म सोल्टी होटलमा भेटघाटका लागि गए। पूर्व राष्ट्रपति र समूहबीचको 40 मिनटसम्मको कुराकानीको क्रममा नेपाली अगुवाहरूले दिएको पत्र उनले पढेर सतावट सम्बन्धी विभिन्न प्रश्नहरू सोधे। उनले यस टोलीलाई भने, यस विषयलाई मैले महत्त्वपूर्णताका साथ लिएको छु र आज हामी राजा र रानीसँग रात्रि भोजमा सरिक हुँदैछौँ र म अवश्य पनि धार्मिक स्वतन्त्रताको बारेमा कुरा गर्नेछु र अल्पसंख्यक धर्म मान्नेहरूप्रति भइरहेको सतावटप्रति मेरो गहिरो चासो छ भन्ने सहानुभूति दिए। र उनले हामीहरूलाई उनीबाट धेरै आशा नराख्न भन्दै उनीहरूको कुरा अवश्य राजासँग राख्ने बताए। उक्त समूहले लगेको नेपाली उपलब्धि कार्टरलाई उपहार दिएर सामूहिक तस्बिर पनि खिचे। त्यसको भोलिपल्ट राइजिङ नेपालको कार्टरको रात्रिभोज र बैठकमा ठुल्ठुला तस्बिरहरू छापे। राजनीतिक बन्दीको रिहाईको बारेमा लेखिए, तर अफसोस क्रिस्चियन र धार्मिक स्वतन्त्रताको बारेमा कुनै पनि मिडियाले चुइक बोलेन। र कार्टरको भ्रमण पश्चात क्रिस्चियनहरूलाई राहत होला भन्नुको साटो उल्टो झन् क्रिस्चियनहरूलाई सरकारबाट सताइने काम पहिलेभन्दा बढी हुन थाल्यो। सतावटको बावजुद पनि मण्डलीहरू नेपालमा झन्झन बढ्न थाले र 1982 सालमा स्थापना भयो होम कन्सर्न। उहाँलाई भेट्नै पर्छ नामक पर्चा 10,000 प्रति छापे। 1984 अन्तसम्म होम कन्सर्नका प्रचारक कर्मचारीद्वारा 51,000 सुसमाचार प्रचार बाँड्ने काम, 1985 को अन्तसम्म 76,910 घरहरू, 7100 विद्यार्थीहरूलाई सुसमाचारको प्रचारहरूद्वारा प्रचार गरियो। करिब 3000 व्यक्तिहरू पत्राचारको माध्यमबाट सुसमाचार प्रचार गरिनु र क्रिस्टलाई पाउनु त्यस बेलाको सानो सङ्ख्या थिएन। र क्याम्पस क्रुसेड सन् 1983 सालदेखि नेपालको सुसमाचारको कार्यमा विशिष्ट भूमिका निर्वाह गरेको छ। नेपाली स्थानीय मण्डलीहरूसँग साम्यतामा रही विभिन्न प्रकारको तालिमको आयोजना गरेको छ। क्याम्पस क्रुसेड सबभन्दा बलियो पक्ष भनेको नेपाली स्थानीय अगुवाहरूलाई अगुवापनमा सशक्त पार्नु, सुसमाचार सुनाई चेला निर्माण गर्नु कार्य नै हो। यसरी क्याम्पस क्रुसेडले पनि वास्तवमा चाहिँ सेवकहरूलाई आर्थिक सहायता गरेर परमेश्वरको राज्य निर्माण गर्ने कार्यमा हातोमालो गर्ने उत्साहित गर्यो र येशू फिल्मलाई नेपाली भाषामा अनुवाद गरी देशको विभिन्न स्थानहरूमा प्रदर्शन गरी धेरै मानिसहरूलाई क्रिस्टको सत्य बाटोमा डोर्याउन सफल भए। र हामी केही अब नेपालको इतिहासमा अरू बाँकी पनि हेर्नेछौँ, केही विषयहरू अझै पनि छन् र हामी हेर्दै जानेछौँ र हामी यो क्लासलाई अन्त गर्नेछौँ। र म अझ पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले नबुझेका, यहाँहरूले मनमा यदि कुनै त्यस्ता प्रश्नहरू नोट गरेर राख्नुभएको छ भने पक्कै पनि मलाई तपाईँले सोध्न सक्नुहुन्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय मसीह।